त्यस कारणले गर्दाखेरि अब पत्रकार सम्मेलनको साथसाथै सबै चर्च लिडर्सहरूलाई पनि बोलाएर पास्टर गंगाप्रसाद जुलाई 4लाई प्रार्थनाको दिन अथवा केही दिन त्यो चाहिँ सम्झनाको दिनको रूपमा हामीले मनाउन सक्यौँ भने चाहिँ राम्रो हुनेछ जस्तो मलाई लागिरहेको छ। अब अरूहरूको दिनहरूमा होइन मनाउँदाखेरि कसो कविताहरू भन्छन्, डान्सहरू राख्छन्, त्यस्तो प्रकार कथा भन्छन् र विभिन्न कुराहरू राखेर र गंगाप्रसाद प्रधानको विषयमा छलफल अझ होइन युथहरूलाई पनि र अरू चर्च मेम्बरहरूलाई समेत पनि अझ राम्रो जानकारी हुने गरी हामीले गर्न पायौँ भनेदेखि चाहिँ राम्रो हुन्थ्यो कि अहिले हामी लिडर्सहरू कतिजनालाई मात्रै थाहा छ यो जुलाई 4 यस्तो हो भनेर। अझ मलाई पनि थाहा थिएन खासमा, दिनेश भाइले बोलाएपछि भनिराख्नु भएको थियो। अनि आज मेरो विवाह छ, छिटो जानुपर्छ, अनि चर्चमा पनि फेरि मिटिङ छ, सङ्गति छ, ढिलो पनि हुन्छ भनेर भनेको थिएँ। अनि जसले भए पनि केही समय लगाएर पनि आएको म आएको छु। तपाईँलाई थाहा होला आज पुल्चोकमा विवाह छ, जेठ छेत्रीको छोराको, अनि सबैलाई बोलाएको पनि होला कतिलाई, सालीको चाहिँ त्यहाँ पुग्नुपर्छ। यही मेरो सानो कुरा राख्न चाहन्छु। हामी सबैले अवेर गर्न सक्यौँ भने, मान्छेलाई अलिकति ब्रिफिङ गर्न सक्यौँ भने होइन, सबै चर्च लिडर्सहरूलाई पनि बोलाएर कन्फरेन्स जस्तै गरेर अनि एउटा विभिन्न कार्यक्रमहरू राखेर हरेक वर्ष नै ओपनली जिम्मा लिने, जस्तै इस्टर कार्यक्रम जस्तै त नहोला कि अब इस्टर कार्यक्रम जस्तै त्यो होइन हामी हेर्दै नभए तापनि एउटा ठुलो बृहत रूपमा कार्यक्रम हरेक वर्ष यस्तो हुन्छ है भन्ने थाहा पाएपछि मान्छेले एक्साइटेड हुन्छ। अनि जस्तै अब ट्यालेन्टेड होला, ट्यालेन्टेड कविता लेख्नेदेखि लिएर डान्स गर्नेदेखि गीत गाउनेदेखि लिएर अब उहाँकै विषयमा गीतहरू पनि लेख्ने, इतिहासको विषयमा सम्झना गर्ने गर्न पायो भनेदेखि चाहिँ धेरै राम्रो हुन्छ। अहिले अन्तर्राष्ट्रिय जुन नेपाली क्रिस्चियन मिडियाले यो जिम्मेवारी एक किसिमले लिनुभएको छ, उहाँलाई धेरै धन्यवाद पनि छ। अनि आउने दिनमा उहाँलाई अझै राम्रो गर्दै जानुहोस् भन्ने म बधाई तथा शुभकामना दिन चाहन्छु। धेरै धन्यवाद। जय मसीह।
भाइको नेतृत्वमा भएको थियो। साह्रै स्मरणीय कार्यक्रम भएको महसुस मैले गरेको छु गएको वर्ष पनि। र मैले आज एकजना आज यहाँ हुनै पर्ने व्यक्तिलाई साह्रै हृदयदेखि मैले मिस गरेको छु। उहाँ हुनुहुन्छ डाक्टर राजेन्द्र कुमार रोङ्गोङ, जसले गएको वर्ष उहाँले हामीलाई उत्साह दिनुभएको थियो अनि आज हामीले उहाँलाई यहाँ मिस गरेका छौँ। यो महत्त्वपूर्ण विषय गंगाप्रसाद प्रधानको देनको सम्झना नेपालमा क्यानको तर्फबाट नगेन प्रधान दाइले खासमा यो महत्त्वपूर्ण विषयलाई उजागर गर्नुभएको जस्तो मलाई लाग्छ। तपाईँ साँच्चै धन्यवादको पात्र हुनुहुन्छ भाइ। र दार्जिलिङ कालिम्पोङबाट सलोन कार्तक, एनोस राज प्रधान, एलोन रोङ्गोङ जस्ता दाईहरूको पनि ठुलो then यस विषयमा रहेको छ। पादरी गंगाप्रसाद प्रधानलाई हामी किन यो सम्झनामा राख्न चाहन्छौँ भन्दाखेरि उहाँको then यति महत्त्वपूर्ण प्रकारले नेपाली इसाई जगतका साथै नेपाली भाषा र साहित्यमा पनि रह्यो। अनि उहाँको छाप जुन प्रकारले नेपाली भाषा र साहित्यमा रहेको छ, त्यसलाई अझै धेरै नेपालीहरूले बुझ्न खाँचो छ। त्यो बुझाउने कामका लागि सायद यो हाम्रो जिम्मेवारी नै हो जस्तो लाग्छ। र यसरी मिडियाका तर्फबाट, नेपाली क्रिस्चियन मिडियाका तर्फबाट भाइ बहिनीहरू, अब त मैले छोराछोरीहरू भन्न पर्ला जस्तो लाग्यो, तपाईँहरू साह्रै उत्साही हुनुहोस्, तपाईँहरूको पछाडि हामी छौँ र यो महत्त्वपूर्ण कुरालाई अगाडि बढाउने काममा यहाँहरूको सक्रियता निरन्तर रहिरहोस्। इतिहास किन पढ्छौँ? इतिहासले जहिले पनि मार्गनिर्देशन गरोस् भन्ने चाहनाले इतिहास पढ्छौँ। हाम्रा आजका राजनैतिक नेताहरूले कुन्नी कहाँको के को कम्युनिस्ट आन्दोलनमा यस्तो भएको थियो, त्यसले गर्दा यो इतिहास हो, हामीले यो गल्ती गर्नुहुन्न, अनि कसले कुनै कहाँ के कुरा उठाउँछ त्यस्तै खालको कुरा गर्छन्। अनि कसैले त्यहाँ यस्तो राम्रो भएको थियो त्यो हामीले पछ्याउनुपर्छ। अनि पादरी गंगाप्रसाद प्रधानले एउटा ऐतिहासिक जीवन हाम्रा निम्ति समर्पण गर्नुभएको छ। उहाँले समर्पण गर्नुभएको जीवनबाट हामीले याद राख्नुपर्ने कुरा चाहिँ दुईवटा कुरा। एउटा कुरा नेपाली भाषा र साहित्य अनि बाइबल धर्मशास्त्र र क्रिस्चियनहरूका निम्ति उहाँले दिनुभएको ध्यान ऐतिहासिक रूपमा, अनि त्यो प्रेरणाबाट हामी अझै बढी शक्तिशाली बनेर नेपालको क्रिस्चियन, नेपालको मात्रै होइन नेपाली क्रिस्चियन जगतमा महत्त्वपूर्ण काम गर्न उहाँको प्रेरणा हामीमा सधैँभरि रहोस्। दोस्रो कुरो, उहाँले जुन प्रकारको जीवन जिउनु भयो, अघि हाम्रो रङतेल भाइले जसरी बताउनु भयो, वास्तवमा उहाँले यो लामो छ भन्नुभयो, तर अझै त्यसको डबलै तपाईँले पढ्नु भएको भए पनि हामी कसैले लामो मान्ने थिएनौँ। यति मिठो प्रकारले अझै धेरै कुरा छन् उहाँको बारेमा। उहाँले जिउनु भएको जीवन उदाहरणीय जीवन हो, अनि हामीले उहाँले जिउनु भएको जीवनलाई उदाहरण स्वरूप हामीले लियौँ र त्यसलाई अनुकरण गरेर बाँच्ने कोसिस गरौँ र उहाँको जीवनबाट प्रभु जसरी महिमित हुनुभयो, प्रभुको राज्यको विस्तार भयो, त्यही प्रकारले हामीले उहाँबाट लिएको प्रेरणाबाट हामीले पनि प्रभुको राज्यको विस्तार, प्रभुको महिमा र त्यो उदाहरणीय जीवनबाट धेरैका लागि आशिषको कारण बन्न सकौँ। यसरी नै जिउँ। यहाँहरू सबैलाई मेरो धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।
मिडियाको एउटा काम सुशासित गर्ने हो अनि आज जुन एउटा गहन विषयलाई सुशासित गर्ने यो जमर्को जो गर्नुभएको छ, म विशेष गरी अन्तर्राष्ट्रिय नेपाली क्रिस्चियन मिडिया सञ्जाललाई धन्यवाद दिन चाहन्छु। यो केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू प्रकाशमा आइसकेको छ, मैले भनिरहनु पर्ने, दोहोऱ्याइरहनु पर्ने त्यति धेरै कुराहरू छैन, तर एक दुईवटा कुराहरू म यहाँ राख्न चाहन्छु। पहिलो कुरा चाहिँ पादरी गंगाप्रसाद प्रधान एउटा दर्शन भएको र बोलावट पाउनु भएको व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले सबै कुराका बावजुद पनि, धेरै चुनौतीहरूका बावजुद पनि, उतार चढावका बावजुद पनि निरन्तर रूपले आफ्नो दर्शन र आफ्नो मिसनमा उहाँ समर्पित भएर लाग्नुभयो। त्यसै कारण आज हामीले उहाँलाई स्मरण गर्दछौँ। अर्को कुरा मैले यहाँ राख्न चाहेको कुरा के हो भने, के पादरी गंगाप्रसाद प्रधान हाम्रो निम्ति आदर्श व्यक्तित्व हुन सक्नुहुन्छ अथवा धेरै धेरै थियोलोजियनहरूको बारेमा हामीले अहिले नेपाली भाषामा पनि अनुवाद भइसकेका छन्। धेरै थियोलोजियनहरूको बारेमा अध्ययन गर्दै गर्दा पादरी गंगाप्रसाद प्रधानले हाम्रो क्रिस्चियन जगतको थियोलोजीको क्षेत्रमा उहाँले कस्तो स्थान पाउनुहुन्छ अथवा हामीले पाठ्य पुस्तकमा, बाइबल कलेजका सामग्रीहरूमा समावेश गर्न सक्छौँ कि सक्दैनौँ? यदि हामीले यो कुरालाई ध्यान दिन सक्यौँ भने मलाई लाग्छ एउटा महत्त्वपूर्ण कदम हामीले अगाडि बढाउँछौँ र धेरै हाम्रा विद्यार्थी भाइ बहिनीहरूले, थियोलोजी पढ्नेहरूले यसलाई अध्ययन गर्न सक्नुहुनेछ भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ यहाँनिर पादरी गंगाप्रसाद प्रधानको बारेमा धेरै प्रकाशमा आइसकेको छ, निकै रिसर्चहरू भए, विभिन्न लेख रचनाहरू विगतमा पनि लेखिएका छन् र चर्चाहरू हुने गर्छ। यो वर्षमा एकचोटि चर्चाको विषय मात्रै नभएर अघि पछि पनि उहाँले गर्नुभएको आदर्शलाई एउटा प्रेरणाको स्रोत हामीले बनाउन सक्यौँ भने क्रिस्चियन जगतको निम्ति धेरै ठुलो योगदान पुग्छ भन्ने मलाई लाग्छ। त्यस कारणले मैले यहाँनिर यहाँहरूसँग निवेदन गर्न चाहेको कुरा चाहिँ त्यही हो कि पादरी गंगाप्रसाद प्रधान हामी क्रिस्चियन जगतको निम्ति एउटा महत्त्वपूर्ण पात्र हुनुहुन्छ, आदर्श हुनुहुन्छ। त्यस कारणले हामीले पादरी उहाँ भएर खडा हुँदाखेरि अहिलेका पादरीहरूले अथवा पास्टरहरूले लज्जित हुनुपर्ने अवस्था छैन। हाम्रो निम्ति एउटा आदर्श व्यक्तित्व उहाँ हुनुहुन्छ र अगाडि बढ्नको निम्ति निरन्तर हामी अगाडि बढ्नको निम्ति उहाँबाट हामीले धेरै कुराहरू प्रेरणा लिन सक्छौँ भन्ने मलाई लागेको छ। र पत्रकारिताको क्षेत्रमा, साहित्यको क्षेत्रमा या कला, यी सबै विषयहरूमा जसले प्रभुको एउटा निम्ति समर्पित भएर लाग्नुहुन्छ, ती कर्महरू मर्दैनन्, ती कामहरू मर्दैनन्, जसले चाहिँ परमेश्वरको निम्ति समर्पित भएर लागेको छ, त्यसै कारण हामी त्यसलाई स्मरण गर्छौँ। र पछिल्ला दिनहरूमा पनि परमेश्वरको निम्ति जसले आफूलाई समर्पित गर्नुभएको छ, हाम्रा धेरै अग्रजहरू छन्, हामीले स्मरण गर्न सक्छौँ र ती आदर्श पुरुषहरूलाई सम्झन सक्छौँ र ती सम्झँदै गर्दाखेरि हामीले पनि धेरै प्रेरणाहरू लिन सक्छौँ भन्दै मेरा केही शब्दहरू यही राख्न चाहन्छु। यहाँहरूलाई पुनः शुभकामना छ। आउँदा दिनहरूमा गरिने प्रयासहरूमा मेरो पनि साथ सहयोग रहनेछ भन्दै बिदा हुन्छु। धन्यवाद। जय मसीह।
रूपमा कस्तो छ थाहा छैन। हामी मृत्यु पर्यन्त मात्रै त्यो व्यक्तिलाई सम्झिन्छौँ। कस्तो लाग्छ यहाँहरूलाई? मलाई चाहिँ अलिक चित्त बुझेन जस्तो लाग्यो। भर्खर मात्रै अलिक रफ्तारले भनिहाल्नुभयो, हामीले एकजना क्रिस्चियन समुदायका, उहाँले क्रिस्चियन समुदाय मात्र होइन, नेपाली शिक्षाको क्षेत्रमा विश्वविद्यालयमा पनि उहाँले त्यतिकै योगदान पुर्याउनु भयो। डाक्टर राजेन्द्र मल्ल उहाँलाई हामीले भौतिक रूपमा गुमाएका छौँ। र त्यस्ता व्यक्तित्वहरू जीवित रहनाले हामी पनि यहाँ देखिराखेका छौँ, क्रिस्चियन समुदायमा थुप्रै वर्षदेखि धेरै ठुलो योगदान गरिराख्नु भएको छ। उहाँहरू चाहिँ जीवित रहनाले हामीले उहाँहरूको सम्मान स्वरूप, आदर स्वरूप यस्तो खालको कार्यक्रम किन नगर्ने? हामीले मिडियाका साथीहरूले हामी छलफल गर्दैछौँ। आगामी दिनमा, केही दिन अगाडि पनि हामी छलफल गऱ्यौँ कि पादरी गंगाप्रसाद प्रधानको यो स्मृति दिवसमा चाहिँ हामीले कुनै विधामा, सङ्गीतको, पत्रकारिताको अथवा अरू कुनै पास्टरी सेवामा लाग्नुभएका व्यक्तित्वको उहाँहरूलाई कदर स्वरूप केही विधामा हामीले एउटा पुरस्कारको घोषणा गर्ने कि भन्ने हामी तयारी पनि गर्दैछौँ। अघि मैले जोड्न खोजेको कुरा चाहिँ अर्को कुरा चाहिँ हाम्रो समुदायमा यस्ता व्यक्तिहरू छन् जसले चाहिँ थुप्रै योगदान गर्नुभएको छ अनि उहाँहरूलाई सम्झिने, उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूको योगदानको चर्चा गर्ने र स्मरण गर्ने जिम्मेवारी सायद अब हामीलाई परमेश्वरले दिनुभयो जस्तो लाग्छ। यसकारण हामी यो युवा पुस्ता चाहिँ यो कुरा गर्नको निम्ति हामी कटिबद्ध रहनेछौँ।